दर्शन नमस्कार, फेरि पनि स्वागत छ बिर्का जिम्बो ब्लगमा। आज चाहिँ हैन हामी चाहिँ टक्क लाएर सिस्नो ढेँडो चाहिँ टक्क खाएर चाहिँ पेट ठुलो पार्ने योजना छ हैन। यहाँ छ मकैको पिठो, पिठो नि समथिङ यस्तो रहेछ। यो सिस्नो भन्नाले अब सिस्नो चाहिँ त्यो के भन्छ एउटा हाम्रो गाउँतिर पाउने चाहिँ त्यो जङ्गलमा पाउने त्यो सेम त्यो किलो साग जस्तो हुँदैछ हैन। त्यो चाहिँ कसो भने टक्क पकायो भने चाहिँ कति रमाइलो राम्रो रहेछ। सिस्नो भन्दा नेपालको हरियो सिस्नो चाहिँ होइन हैन, त्यो मार्केटमा पाउने छ, मार्केटमा पाउने यस्तो रहेछ, यस्तो रहेछ है।
चुबालातिर नि
यो हो होइन, जस्तै सेम त्यो नेपालमा पाउने चाहिँ त्यो बङ्गालतिर पाउने त्यो किलो भन्छन् भन्छ चाहिँ हाम्रो भाषामा चाहिँ, तपाईँको भाषामा के भन्छ थाहा पाएन होइन। अनि यहाँ पकाएर चाहिँ त्यो ढेँडो खानु चाहिँ एकदम राम्रो हुने रहेछ भनेर चाहिँ पनि टिमुर सिमुर सबै कुच्याइसक्यो होइन। अनि यहाँ सिस्नो पकाउँदैछ, त्यही भएर यस्तो हुँदो रहेछ सिस्नो चाहिँ, सिस्नो चाहिँ यस्तो हुँदैछ ठ्याक्कै नेपालको जस्तो हुन्छ सिस्नो चाहिँ। यस्तो दिएको चाहिँ खै मैले दिउँ न पकाउनु पऱ्यो सिस्नो। यहाँ सिस्नो नभए पनि धेरै हुन्छ होइन, त्यो भएको कारणले पाक्नु पाक्नु लाग्यो सिस्नो नि, पाकिसक्यो, सबै पाकिसक्यो। पकाउनु सिस्नो चाहिँ
है नुन
पाकिसक्यो, नुन लागि लागेन भन्ने कुरा आयो, पाकिसक्यो र हो दामी भयो। अब ढेँडो खाइन्छ होइन। ढेँडो चाहिँ अब मकैको पिठो यस्तो छ, राम्रो छ मकैको पिठो होइन, के गर्नु राम्रो छ।
ढेँडो बान्तामा अब
त्यही भएर चाहिँ चाखेर हेर्नु त कस्तो छ, मिठो छ,
दामी भएछ नि, दामी
धेरै दामी भएछ। टिमुरको बास्ना चाहिँ मकमक आलो, बास्ना धेरै मिठो छ हौ बास्ना चाहिँ।
पायो।
पाकिसक्यो, अब पाकिसकेपछि सिस्नो पाक्यो, यस्तो भयो सिस्नो चाहिँ पाक्यो भने है ल, यस्तो भयो पाकिसकेपछि यस्तो भयो, दामी भएर सिस्नो त आमा, वाउ भेरी नाइस भनेर यस्तो यस्तो सिस्नो होइन पाकिसक्यो। पाकिसकेपछि पकाउने आइडिया गरिरहेको छु।
ए ढेँडो बान बसालेको
अब ढेँडोको बान पनि बसालिसक्यो हामीले। ढेँडोको बान बसालिसकेपछि अब ढेँडो चाहिँ खाइन्छ है, बान बसालिसकेको छ। अब ढेँडो पाक्नु पनि भयो है, पाक्छ ल केही छिनपछि। ल फाइनली ढेँडो पकाउने सुरु नै भइसक्यो होइन। ढेँडो पकाउँदैछ, अब चाहिँ पिठो सिठो हालिसक्यो। अनि ढेँडो चाहिँ पाक्नु पाक्नु लागिसक्यो। अब यस्तो चाहिँ मकैको पिठो ढेँडो पकाएको होइन, मकैको पिठो गृहमन्त्रीले ढेँडो चाहिँ पकाउँछ, राम्रै पकाउँछ ढेँडो चाहिँ,
के राम्रो के
राम्रो पकाउँदैन ढेँडो,
राम्रो त अब उहिलेदेखि पकाएर राम्रो भइसक्यो।
उहिलेदेखि ढेँडो पकाएर चाहिँ राम्रो।
भर्खर सिक्ला काम होइन,
पिठो चाहिँ भङ भङ हाल्दैछ। आमा अहिले साह्रो भयो भने निल्न गाह्रो होला नि, फेरि साह्रो भयो भने त कम्ती निल्न गाह्रो हुन्छ। ल ल ढेँडो पकाउँदैछ है ल फाइनली।
साह्रो चाहिँ हुँदैन है।
तर यसको फेरि माथि मात्रै भन्ला नि, फेरि यहाँ फेरि ग्यास शुद्ध राखेर बनाएको छ। यस्तो छ है, यस्तो बनाउँछ ढेँडो चाहिँ। कति मिनटमा पाक्छ ढेँडो?
5 मिनट
5 मिनट ढेँडो चाहिँ रेडी हुन्छ भन्ने खबर आयो। तर ढेँडो चाहिँ मैले पनि मसाउँछ है, यस्तो गरी मसाउने ढेँडो होइन, सबै दामी हुन्छ। गाउँतिर पहिला मैले धेरै मसाउने, अब त प्रायः गाउँमा ढेँडो मसाउने ठुलो भएर पनि
ठिक भएछ पिरो कुरा
अब ढेँडो खाएर के गर्नु, ज्यान अब सटिलो मटिलो सुकिलो बनाउनु पऱ्यो। ढेँडो चाहिँ अब रेडी हुँदैछ है, ढेँडो चाहिँ ढेँडो रेडी हुँदैछ, ढेँडो यसरी रेडी हुँदैछ कि अहिले खानालाई मजा आउँछ, ढेँडो चाहिँ मजा आउँछ है साथीहरू। तपाईँहरू पनि खाने हो भने यसो काजी जिम्बालाई सम्झिनु होला है। ढेँडो खानु पऱ्यो हो साथी हो भन्यो भने टक्क बिर्का जिम्बो भ्लग युट्युब च्यानलमा यसो सर्च गरेर होइन मेसेज गर्नु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सनु होला है, सब्सक्राइब पनि लास्टमा ल भन्दै आज हामी ढेँडो खाने योजना गरिरहेको छु। खासै आज बाहिरतिर जाने कुराहरू चाहिँ भएन, त्यही भएर रुममै बसेर टक्क ढेँडो मस्काउँदैछ। ढेँडो मस्काउँदा कति गाह्रो हुन्छ?
के गाह्रो
गाह्रो हुँदैन है, ढेँडो मस्काउन गाह्रो हुँदैन भन्ने कुरो आयो। अनि त्यही भएको कारणले तपाईँहरू पनि हामी चाहिँ ढेँडो खाने पार्टी या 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 ढेँडो खानुपर्छ मजा आउने होइन। यो चाहिँ के हो यहाँ राखेको? ढेँडो पाक्यो एक मिनट, ल एक मिनट बाँकी छ, ढेँडो पाकेन होइन, सलक्क लगाएर अब ढेँडो जाने यसरी खाइन्छ भित्र होइन रुममा, सलक्क लगाएर रुममा यसरी ढेँडो खाइन्छ।
एक मिनट
अब टक्क रेडी गरिरहेको छु होइन, सलक्क लगाएर सब रेडी अवस्थामा छ। अब ढेँडो ल्याउँदैछ भित्रमा, टक्क भित्र ढेँडो ल्याउँदैछ होइन है, टक्क रेडी भइसक्यो यहाँ खानालाई होइन। सिस्नु, हरियो सिस्नु होइन, हरियो सिस्नु अनि ढेँडो, हरियो खोर्सानी अनि मासु पनि छ त्यहाँ होइन, मासु पनि छ, ढेँडोसँग मासु के खाला होइन, यसो गर्दा पनि बिचरा ढेँडो पाएर एमएमएमएमएमएम सर्लक्क लगाएर होइन, हरियो खोर्सानी ढेँडो खानुपर्छ भनेर चाहिँ हामी चाहिँ लागि परेको छु। खानुपर्छ ढेँडो त। ल ढेँडो हालेको खोर्सानी, आमा कति मिठो हालेर खाएको, ओहो मिठो छ खोर्सानी, मिठो छ।
छ खोर्सानी पनि पिरो रहेछ,
राइट हो, मिठो छ। ल मजाले खाइयो ढेँडो होइन। ल हेर्नुहोस्, एक सर्ट खानु पऱ्यो जम्मा पिरो पिरो पनि छ,
पिरो रहेछ।
साह्रै पिरो, पिरो। ल हजुरहरू नि जो ढेँडो खाने यसो सम्झौता गर्नु होला, मेरो इष्टमित्रहरू, ठुलो मान्छेहरू होइन, सिजन ढेँडो यसो खाइन्छ, सम्पर्क गर्नु होला होइन। भिडियो मन परे यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। ल धन्यवाद, तपाईँले एक गाँस ढेँडो खुवाउँछु। बाई बाई, पछि फेरि ढेँडो खाने बेला तपाईँहरूलाई सम्झिनेछु भन्दै आजलाई यति नै भन्दै राख्यो। Bye bye, good night.